नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 1 गते बिहिबार, कुम्भ सङ्क्रान्ति। आज मकर राशिबाट सूर्यले राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्नेछन्। बिहिबार परेको छ आज। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 13 तारिक, फागुन कृष्ण पक्षको प्रतिपदा तिथि आज। सूर्योदय बिहान 6:42 सूर्यास्त 5:53। मघा नक्षत्र, बालवकरण, शोभन योग, चन्द्रमा सिंह राशिमा। सिंह राशिमा चन्द्रमा बेलुकाको 4:30 बजेसम्म रहनेछन् भने त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। बार बेला जानौँ। सूर्योदयदेखि अर्थात् 6:42 बिहान 8:06 शुभ बेला छ। यात्रा र शुभ कर्मको लागि यो बेला निकै शुभ रहनेछ। 8:06 फेरि रोग बेला सुरु हुनेछ 9:30 बजेसम्मको लागि। काल बेला चाहिँ आज बेलुका पख परेको छ। बेलुका 3:05 4:30 काल बेला रहेको छ। काल बेलामा यात्रा या शुभ कर्म नगर्ने चलन छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा परेको छ। पाँचौँ भावको चन्द्रमाले तपाईलाई आज विद्या, बुद्धि, प्रेम जस्ता कुराहरूमा अधिक सफलता दिन्छ, शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा चौथो छ, त्यति धेरै शुभ मानिँदैन। मन अस्थिर हुने, अनावश्यक कुरामा मन आत्तिने, कता कता हराएको जस्तो फिल हुने तपाईलाई हुनेछ। शान्त रहने प्रयास गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमा छ। आज जे काम गर्नुहुन्छ हिम्मत गर्नुहोस्, आँट्नुहोस्, अगाडि बढ्नुहोस्, निकै शुभ हुनेछ। आँट्नु भएन, खुट्टा कमाउनु भयो भने चाहिँ राम्रै घाटा हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। बोल्दा निकै ध्यान पुर्याउनु भयो भने तपाईँको एक बोलीले निकै ठुलो काम गर्नेछ र खर्च गर्दा या लगानी गर्दा ध्यान दिनुभयो भने लामो समयसम्म फाइदा हुने तरिकाको लगानी हुनेछ, अन्यथा व्यवहार बिग्रिन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईलाई शुभ फल दिनेछन्, शुभ रहनेछ दिन आज। राम्रो विचार, सद्बुद्धि, सद्विचार, सद्विवेकदेखि लिएर साथीभाइहरूसँगको भेटघाट, खानपान सबै कुराहरूमा आज तपाईलाई पोजिटिभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा तपाईको बाह्रौँ भावमा छ। आज त्यति शुभ मानिँदैन। यो खर्चको घर हो। आज तपाईको अत्यधिक खर्च, अनावश्यक यात्रा, अनावश्यक परिश्रम गर्ने खालको योग बनेको छ। आज केही काम गर्नुभन्दा अगाडि राम्रोसँग सोचेर या क्यालकुलेसन गरेर मात्रै गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। चिजहरू तपाईतिर आकर्षित हुनेछन्, चाहे तपाईको प्रेम, चाहे तपाईको सन्तान, चाहे तपाईको सेयर मार्केट, चाहे तपाईको व्यापार, यी सबै कुराहरू आज तपाईलाई फाइदा पुर्याउने विषयमा सोचिरहेका छन्। तपाईले त्यसतिर लगानी या त्यसतिर तपाईले आफ्नो आकर्षण बढाउनु पर्यो। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज दशम भावमा अर्थात् कर्मस्थानमा छ। निकै शुभ मानिन्छ। काम गर्नु, सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। बुवाको या पितृशक्तिको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने निकै शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा आज भाग्यको घरमा छ, शुभ मानिन्छ। भाग्योदयको योग बनेको छ। लामो या छोटो दूरीको तीर्थयात्राको योग बनेको छ। यात्राको आनन्द लिनुहोला। मकर राशि। मकर राशिहरूको चन्द्रमा अष्टम भावमा छ, त्यति शुभ मानिँदैन। मृत्युको घरको चन्द्रमाले यात्रामा निकै दुःख दिनेछ र तपाईको स्वास्थ्यलाई अचानक बिगार्न सक्छ। यात्रा गर्दा, ड्राइभिङ गर्दा र सामान्य तरिकाले स्वास्थ्यलाई पनि निकै ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय सबै कुराहरूका लागि तपाईको चन्द्रमा आज शुभ छ। सन्तान उत्पादनका लागि सोच्ने बेला भइसक्यो। तपाईको प्रेम या विवाहका लागि पनि सोच्ने बेला आइसकेको छ। त्यसैगरी सेयर मार्केटमा तपाईले गरेको लगानीले आज राम्रो फाइदा हुने सम्भावना देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ, शुभ मानिन्छ। प्रतिस्पर्धामा विजयी गराउँछ, सन्तोषको सास फेर्न दिन्छ र केही राम्रा अवसरहरू पनि तपाईलाई हात लाग्न सक्छन्, जसका कारणले तपाईलाई लामो समयसम्म फाइदा हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।